प्रिमियर इन्सुरेन्सको लाभांश परिमार्जन, बढ्यो बोनस। प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको लाभांश परिमार्जन भएको छ। बीमा समितिले निर्जीवन बीमा कम्पनीहरूलाई कर प्रयोजन बाहेक नगद लाभांश वितरणमा पूर्ण रूपमा रोक लगाएपछि कम्पनीको लाभांश परिमार्जन भएको हो। अब कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 14.25% बोनस सेयर र 0.75% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गर्नेछ। यसअघि कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 7.5% बोनस सेयर र 7.5% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गर्ने घोषणा गरेको थियो। कम्पनीको हिजो पौष 28 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 13औं वार्षिक साधारण सभा माघ 21 गते शुक्रबार प्रिमियर भवन नक्साल काठमाडौँमा भर्चुअल माध्यमबाट बिहान 11 बजेदेखि सुरु हुनेछ। लाभांश वितरण तथा साधारण सभा प्रयोजनका लागि कम्पनीले माघ 5 गतेदेखि माघ 21 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 4 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। एसियन लाइफले डाक्यो साधारण सभा, माघ 12 गते book close. Asian Life Insurance Company लिमिटेडले आफ्नो 13औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो पौष 28 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको उक्त साधारण सभा माघ 21 गते शुक्रबार होटल दियालो आदर्श नगर वीरगञ्जमा बिहान 11:30 बजेबाट सुरु हुनेछ। उक्त सभामा कम्पनीले गत आर्थिक वर्ष 76-77 को मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 25% बोनस सेयर र 2% नगद गरी कुल 27% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि माघ 12 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नगद लाभांश वितरण नगर्न लाइफ इन्सुरेन्सलाई बीमा समितिको निर्देशन। बीमा समितिले लाइफ इन्सुरेन्स कम्पनीहरूलाई नगद लाभांश वितरण नगर्न निर्देशन दिएको छ। समितिले बीमकले भविष्यमा जोखिममा आधारित पुँजी कायम गर्नुपर्ने तथा बीमकलाई आइपर्न सक्ने थप जोखिम वहन गर्न पुँजी कोषलाई सबल बनाउनका लागि अर्को व्यवस्था नहुन्जेलसम्मका लागि नगद लाभांश बोनस सेयर जारी गर्दा लाग्ने कर प्रयोजनका लागि बाहेक घोषणा तथा वितरण नगर्न निर्देशन दिएको हो। सेयर बजारमा रौनकता, हाइड्रोमा लगानीकर्ताको आकर्षण। पौष महिनाको अन्तिम कारोबार दिन आज बिहिबार सेयर बजार अर्धशतकभन्दा धेरैले बढेको छ। बढेको बजारमा हाइड्रोपावर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। यस दिन सबैभन्दा धेरै हाइड्रोपावर उपसमूह बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक 54.12 अङ्कले बढेर 2857.75 बिन्दुमा पुगेको छ। नेप्से 1.93 प्रतिशतले बढेको हो। सेन्सिटिभ परिसूचक पनि 8.94 अङ्कले बढेर 530.83 बिन्दुमा पुगेको छ। कुल 224वटा कम्पनीको 1,18,34,216 किता सेयर खरिद बिक्री हुँदा 6,66,97,48,568 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज अन्य उपसमूह बाहेक बाँकी सबै उपसमूहको सेयर बढेको छ। सबैभन्दा धेरै हाइड्रोपावर उपसमूह 4.9 प्रतिशतले बढेको छ। बिहिबार अप्पर तामाकोशी कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 34,31,43,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडका लगानीकर्ताहरूले सर्वाधिक कमाएका छन्। कम्पनीको सेयर मूल्य 9.98 प्रतिशतले बढेर 379 रुपियाँ 20 पैसा पुगेको छ। यस दिन एनबिएल डिभेन्चर 85को मूल्य सबैभन्दा धेरै घटेको छ। उक्त डिभेन्चरको मूल्य 2.03 प्रतिशतले घटेर 901 रुपियाँ 30 पैसामा झरेको छ। 20 वर्षसम्म बुझी लिन नआएका निक्षेप विकास कोषमा जम्मा गर्न राष्ट्र बैंकको निर्देशन। नेपाल राष्ट्र बैंकले बैंकबाट इजाजत पत्र प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूलाई 20 वर्षसम्म लिन बुझ्न नआएका दाबी नपरेका निक्षेप बैंक तथा वित्तीय संस्थाहरूबाट राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गर्न निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 112 को उपदफा 1 बमोजिम रकम 20 वर्षसम्म लिन बुझ्न नआएमा सो रकम नेपाल राष्ट्र बैंकको विकास कोष अन्तर्गत तोकिएको हिसाबमा जम्मा गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार यसरी बैंकिङ विकास कोषमा जम्मा गरिएको रकमको निक्षेप्यकर्ता सम्बन्धी विस्तृत विवरण सुरक्षित राख्ने जिम्मेवारी रकम जम्मा गर्ने बैंक तथा वित्तीय संस्थाको हुनेछ। बैंक तथा वित्तीय संस्थाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रक्रिया पूरा गरी राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा गरिसकेको निक्षेप्य रकम उप निक्षेप्यकर्ता वा निक्षेप्यकर्ताको कानुनी हकवालाबाट सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाले प्रमाणसहित राष्ट्र बैंकमा दाबी पेश गर्नुपर्नेछ। आवश्यक कागजात सहित दाबी पर्न आएमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई बिना ब्याज रकम फिर्ता गरिनेछ। राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा भएको रकम बैंकिङ विकासमा प्रयोग गरिने राष्ट्र बैंकको सूचनामा उल्लेख गरिएको छ। प्रोभिडेन्ट मर्चेन्ट बैंकिङको साधारण सभा सम्पन्न, पहिलो पटक कम्पनीको मुनाफा 63 लाख। प्रोभिडेन्ट मर्चेन्ट बैंकिङ लिमिटेडले आर्थिक वर्ष 77-78 मा 63,33,000 रुपैयाँ मुनाफा गरेको छ। कम्पनीले बुधबार राजधानीको नयाँ बानेश्वर स्थित कार्यालयमा सम्पन्न गरेको सातौं र आठौं वार्षिक साधारण सभामा कम्पनीका अध्यक्ष तथा कार्यकारी प्रमुख विमल तिवारीले उक्त जानकारी दिएका हुन्। कम्पनीको चुक्ता पुँजी 8 करोड रुपैयाँ रहेको छ। यस आधारमा कम्पनीले प्रति सेयर आम्दानी 3 रुपैयाँ 17 पैसा गरेको छ। कम्पनीले गत वर्षको आम्दानीलाई जगेडा कोषमा राखेको छ। उक्त कोषबाट आगामी वर्ष बोनस वा डिभिडेन्ड वितरण गरिने कार्यकारी अध्यक्ष तिवारीले जानकारी दिएका छन्। हाइड्रोमा 3330 को बलियो रेसिस्टेन्ट ब्रेक, आरएसआई 70 माथि, अझै माथि जान सक्ने संकेत। नेप्सेको डेली चार्टमा हाइड्रोपावर सेक्टरले 3330 को बलियो रेसिस्टेन्टलाई ब्रेक गर्न सफल भएको छ। यसअघि नेप्से 2480 को बिन्दुबाट 2878 को बिन्दुसम्म पुग्दा हाइड्रो इन्डेक्स 3330 सम्म पुगेर त्यहाँबाट घट्न सुरु गरेको थियो। यसअघिको र्यालीको उच्च बिन्दुलाई प्राविधिक विश्लेषणमा बलियो रेसिस्टेन्टको रूपमा लिने गरिनेछ। यदि सो रेसिस्टेन्स ब्रेक भएको खण्डमा बजार तीव्र रूपमा बढेर माथि जाने सम्भावना रहन्छ। हाइड्रो सेक्टरको आरएसआई पनि 73 भन्दा माथि पुगेको छ। आरएसआई 70 भन्दा माथि हुनुले हाइड्रो सेक्टर बलियो अप ट्रेन्डमा रहेको संकेत गर्दछ र यसले हाइड्रो इन्डेक्स अझै बढेर माथि जाने संकेत देखाइरहेको छ। माउन्टेन हाइड्रोको साधारण सभा सम्पन्न, वार्षिक प्रतिवेदन पारित। Mountain hydro power Nepal company लिमिटेडको छैठौं वार्षिक साधारण सभा आज पुस 29 गते बिहिबार सम्पन्न भएको छ। साधारण सभाले आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्ने, आर्थिक वर्ष 78-79 को लागि लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव पारित गरेको छ।
सर्वप्रथम सञ्चालक समितिको 77-78 को वार्षिक प्रतिवेदन प्रस्तुत। यो वार्षिक प्रतिवेदनमाथि छलफल र निर्णय गर्ने प्रस्ताव छ। यसलाई सभाले यसमा चाहिँ केही छ छैन भने यसलाई ताली बजाएर चाहिँ पास गरिदिनु हुन अनुरोध गर्दछु। यो सञ्चालक समितिको प्रतिवेदन पारित भयो। अब यसपछि अडिटरले प्रस्तुत गर्नुभएको, लेखा परीक्षकले प्रस्तुत गर्नुभएको 77-78 को लेखा परीक्षण प्रतिवेदन यसै किताबभित्र छ। यसलाई चाहिँ केही सुझाव छ भने, केही आफ्नो चाहिँ विचार छ भने व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। कसैले केही त्यो बारेमा केही बोल्न चाहनुहुन्छ भनेदेखि, होइन भनेदेखि, छैन भनेदेखि म त्यो लेखा परीक्षण प्रतिवेदन पनि पारित गरिदिनु हुन म अनुरोध गर्दछु। ताली बजाएर पारित गरिदिनु हुन। आगामी आर्थिक वर्षको लागि चाहिँ लेखा परीक्षक नियुक्ति गर्ने, आगामी भनेको यो अहिले रनिङ भएको 77-78, यो आर्थिक वर्ष पुरा भएपछि अडिट गर्नुपर्छ। त्यो 77 78-79 को, 78-79 हो अहिलेको आर्थिक वर्ष चलिरहेको, त्यसको अडिट गर्नको लागि हामीले अर्याल एन्ड अर्याल चार्टर एकाउन्टेन्टलाई चाहिँ प्रस्ताव गरेका छौँ, सञ्चालक समितिले प्रस्ताव गरेको छ। उहाँलाई अडिटरमा नियुक्ति गर्ने र 2,50,000 रुपियाँ पारिश्रमिक दिने प्रस्ताव प्रस्तुत भएको छ। त्यसलाई पारित गरिदिनु हुन म अनुरोध गर्दछु। अब रिक्त सञ्चालक पद एकको म प्रस्तुत गर्दछु। निर्वाचन अधिकृत, हामीले तोकेको निर्वाचन अधिकृत सञ्चालक समितिले नियुक्ति गर्नुभएको अधिवक्ता मुकुन्द न्यौपानेज्यूलाई चाहिँ निर्वाचन अधिकृतमा सञ्चालक समितिले तोकेको थियो। उहाँले निर्वाचन प्रक्रिया सम्पूर्ण चाहिँ पुरा गर्नुभयो। निर्वाचन कार्यक्रम प्रकाशित गर्नेदेखि लिएर मनोनयन दर्ता गर्ने, दाबी विरोध गर्ने, त्यो लिने, निर्वाचनका जो जो चाहिँ सर्वमान्य प्रक्रियाहरू हुन्छन् त्यो प्रक्रियाहरूलाई चाहिँ उहाँले फलोअप गरेर उहाँले निर्वाचन कार्यक्रम सञ्चालन गर्नुभयो मुकुन्द नेउपानेजीले। र त्यसको चाहिँ परिणाम के आयो भनेदेखि एकजना कमल कुमार भारती भन्ने व्यक्ति हाम्रो सेयर होल्डर हुनुहुन्छ, साधारण सेयर होल्डर, सर्वसाधारण सेयरधनी समूहबाट चाहिँ रिक्त भएको पद थियो। सर्वसाधारण सेयरधनी हुनुहुन्छ कमल कुमार भारती, उहाँले मात्रै चाहिँ उहाँको मात्रै मनोनयन पर्यो र उहाँ चाहिँ निर्विरोध हुनुभयो। कसैले चाहिँ विरोधमा अरूले दरखास्त परेन, नाम फिर्ता लिने दाबी विरोध गर्ने सम्पूर्ण समयमा पनि कसैको दाबी विरोध परेन, उहाँले पनि नाम फिर्ता लिनु भएन। उहाँको एकजनाको मात्रै नाम कायम हुन आएकोले उहाँलाई चाहिँ निर्विरोध निर्वाचन भएको घोषणा हाम्रो निर्वाचन अधिकृतज्यूले गर्नुभएको छ। म उहाँको निर्वाचन अधिकृतज्यूको निर्वाचन घोषणा गरेको यहाँहरूको समक्ष पढेर सुनाउँछु। माउन्टेन हाइड्रो नेपाल लिमा रिक्त भएको सर्वसाधारण सेयरधनी समूहको सञ्चालक पद एक निर्वाचनद्वारा पूर्ति गर्नको लागि मिति 78/9/20 मा प्रकाशित निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी मनोनयन गर्ने दिन 78/9/23 गते दिउँसो 1 बजेसम्म मनोनयन दर्ता गर्नुभएका एकमात्र उम्मेदवार श्री कमल कुमार भारतीको उम्मेदवारी मनोनयन कायम हुन आएकोले निज श्री कमल कुमार भारती सञ्चालक पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु भनेर यो निर्वाचन अधिकृतको है, यो चाहिँ उहाँको मैले पढेर सुनाएको, उहाँ काम विशेषले आइपुग्नु भएन। यो अब उहाँले चाहिँ निर्वाचन निर्विरोध निर्वाचित हुनुभएको घोषणा जुन गर्नुभएको छ कमल कुमार भारती, उहाँलाई चाहिँ सञ्चालक पदमा अब नियुक्ति गरिदिन यस साधारण सभाले निर्णय गरोस् भन्ने प्रस्ताव छ। यहाँहरूले ताली बजाएर प्रस्ताव पारित गरिदिनु हुनेछ भन्ने अपेक्षा।
500ले बढ्यो सुनको भाउ, 20 रुपैयाँले बढ्यो चाँदी। बिहिबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 92,500 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1255 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।